चाहिँ एप्लाई गर्न मिल्दैन भनेको भएर चाहिँ अहिले चाहिँ अब त्यो थाहा पाएको भएर चाहिँ पाइन्छ कि भन्ने लागेर हो। अस्ति समाचार देखाएको थिएँ कता कता।
सरले एकचोटि ग्लोबल आइबीको जुन कस्टमर सर्भिसको नम्बर पक्कै भेटाउनु छ होइन, अनलाइनमा सर्च गर्नुहोस्, एकचोटि त्यहाँ सोध्नु होला, अनि उहाँहरूले के के डकुमेन्ट चाहिन्छ त्यसले गर्नुहुन्छ, सबै कुरो भनिदिनुहुन्छ है।
उहाँ मलाई सोध्नु, मैले भनिदिइहाल्छु जत्थेर नि।
एकचोटि त्यहाँ सोध्नुहोस् न ल सर, यताबाट तपाईँले ठ्याक्कै कुराहरू नपाउन सक्नुहुन्छ। भोलि 10 बजेपछि ब्याङ्क खुल्छ, तपाईँले सोध्नुभयो भने उहाँहरूले सबै कुराहरू भनिदिनुहुन्छ। अनलाइनको त सबैले भेटाइहाल्छ डेटाहरू, 5 देखि 25 लाख भनेको संसारमा। त्यसका लागि तपाईँ फिजिकल्ली जानुपर्छ कि पर्दैन, ती कुराहरू सबै कुराहरू अब ब्याङ्कले कस्तो कस्तो पोलिसी बनाएको छ त्यो कुराहरू चाहिँ एकचोटि बुझ्नु होला न। नभए भने नेपालमा भएको कोहीले व्यक्तिको नाममा सेयर किनेर अनि पैसा त्यो के भन्छ मार्जिन हालेर बाँकी रहेको उता गरेर नि मिलिहाल्यो। कोही त परिवार पक्कै नेपालमा हुनुहुन्छ होला हजुरहरूको होइन, त्यसरी गर्दा पनि भयो। टेन्सन किन, सजिलो चिजलाई कम्प्लिकेटेड बनाउने होइन क्या, सहज बनाउनु पर्छ है त सर। भोलि बिहान 10 बजे ट्याक्क ब्याङ्कमा फोन गर्ने, एकदम सजिलो।
लक्ष्मी दाइ, म पनि एउटा क्वेसन सोध्नु पर्यो आज यस स्टकलाई स्पेसिफाई गरेर।
यस्तो हुन्छ राजु सर।
तपाईँ जस्तो मान्छेले हामीलाई क्वेसन सोध्ने कस्तो हुन्छ है।
जे कसलाई होइन होइन, त्यो होइन।
सर, मेरो एउटा क्वेसन यसो कसैले जवाफ दिनुहुन्थ्यो कि?
भन्नुहोस् त, लक्ष्मी दाइले दिनुहुन्छ, भन्नुहोस् त।
मैले यही लोनको विषयमा मैले डेभलपमेन्ट ब्याङ्क र तपाईँको अर्को एउटा ब्याङ्क राखेर लोन लिन खोज्दैछु खास गरी होइन, कति पर्सेन्टसम्म दिन्छ आजको बजार रेटबाट?
हजुरले त्यो कुन ब्याङ्कबाट लिन खोज्नु भएको एकचोटि त्यसलाई भोलि बिहान 10 बजे फोन गर्नुहोस् न सर है, भोलि बिहान 10 बजे
त्यही ब्याङ्कलाई चाहिँ फोन गर्ने?
त्यही जुन ब्याङ्कबाट लिन खोज्नु भएको छ त्यही ब्याङ्कलाई फोन गर्नुहोस्, उहाँहरूले भनिदिनुहुन्छ है।
ए नेपाली यतिसम्म ला।
डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ मैले फोन गर्नु पर्यो यो विषयमा?
हजुरलाई त कसरी गर्छ त नि, अनि हजुरलाई तिर्खा हजुरलाई लाग्ने, अनि ब्याङ्कले हजुरलाई कसरी फोन गर्छ त, हजुरले नि गर्नु पर्यो।
होइन होइन, मैले भन्न खोजेको मैले जुन अहिले कारोबार गरिरहेको ब्याङ्कमा सोध्ने कि तपाईँको त्यो जुन मैले सेयर भित्र राखेको त्यो।
हो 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 हो, होइन हजुरले कारोबार गरिरहेको ब्याङ्कमा के छ, कस्तो छ प्रबन्ध, कस्तो छ, के छ व्यवस्था भनेर सोध्नुहोस्, उहाँहरूले तपाईँलाई छर्लङ्ग बुझ्ने गरी भनिदिनुहुन्छ है।
हजुर।
तपाईँको घरमै नजिकै हुनुहुन्छ भने तपाईँको घरमै चिया खान आउनुहुन्छ है उहाँहरूलाई।
ए हस् हजुर। ठिक छ ठिक छ। अनि सर आज अनि यो तपाईँको छ नि अर्को कुरा, आज 114 अङ्क बजार बढ्दा सर्वोत्तम किन बढेन होला सर?
सबैको बढेको छ हजुर, म भनेको त तपाईँ हामी एउटै त हो नि, सबैजनाको बढेको छ नि है।
होइन होइन, तपाईँको सर्वोत्तमको चाहिँ बढेन छ यत्रो बजार बढ्दाखेरि के कारणले होला भनेर नि।
ए सर्वोत्तम बढेन भन्नुभयो, म त सरको बढेछ भन्नुभयो जस्तो लाग्छ मैले हेरिहाल्छु है, मैले त हेर्न नि पाएको छैन सर्वोत्तम के SARBO
हजुर।
यो चाहिँ हाम्रो नेपाली सरसँग धेरै भएकोले नबढेको है।
सर्वोत्तम के भन्नु बढेको छ त सर। हिजो क्लोज भएको थियो तपाईँको, कतिमा क्लोज भएको थियो हिजो? हिजो क्लोज भएको थियो 798मा क्लोज भएको थियो, आज क्लोज 804मा भनेको 4 2 6 रुपियाँ बढ्यो त सर।
6 अङ्कले बढेको छ सर, भन्न खोजेको 6 पोइन्टले।
यसलाई कसरी बढेको नभनेर बढेको छ नि।
यसलाई त सर कसरी बढेको भन्नु त सर, एउटा सामान्य हाइड्रो पावरको पनि तपाईँको आज तपाईँको 15 रुपियाँभन्दा माथि बढेको छ, बढ्दै नबढ्ने पनि।
अनि तपाईँले चाहिँ के हेरेर बस्नु त आफ्नो किता यसो अलिअलि किन्नु पर्दैन त कि पुगिसक्यो तपाईँलाई?
ब्याङ्कको मैले किन्न त भनेको होइन सर, होइन, मलाई यो डाउट मात्र लागेको भएर सोधेको हो कि किन्नलाई भन्दा पनि बजार हेर्दै गर्दा त्यत्रो।
ए त्यस्तो त थाहा हुन्न, त्यस्तो मलाई थाहा हुन्न। डाउट त फेरि अब त्यो डाउट त राख्नु हुन्न। हेर्नुहोस् है, तपाईँले डाउट राख्नुभयो भने तपाईँ जिन्दगीभरि त्यो डाउटले छोड्दैन है। डाउट र दाउद भनेको डेन्जर चिज हो।
होइन होइन, मैले भन्न खोजेको सर यसको किता पनि त्यस्तो धेरै त होइन, भर्खर भर्खर खुलेको हो, त्यस पछाडि अस्ति 2 दिन बजार बढाएँ अनि आज
दाउद भनेको इन्डियाको लागि डेन्जर।
यस्तो हुन्छ, finance sector, investment sector, hydro power sector develop हुने हुन्छ, लाइफ ब्याङ्किङ सेक्टर भन्ने हुन्छ।
चाहिँ तपाईँको के रहेछ भन्न खोजेको।
यिनीहरू अलग अलग हुन्छ।
ओ पौडेल बाजे कता हौ,
ब्याङ्कको एउटा, हाइड्रो पावरको एउटा,
यिनलाई मुभ टु अडियन्स गरौँ, कहाँ छन्
अलग अलग।
के भयो ख्याङ गर्नु त ख्याङ बुझिएन हौ।
यी? सोफा राख्नु पऱ्यो मान्छे माथि। यहाँ छ त्यो के रहेछ भने मैले अब यहाँ म धेरै विज्ञ भए जस्तो हुन्छ, सरहरू मभन्दा जान्ने हुनुहुन्छ। एउटा ट्रेन्ड लाइन तपाईँले तान्नु सर, यो कसले सोध्नुभयो आचार्यजीले जस्तो लाग्यो है। ठ्याक्क तपाईँको त्यो ट्रेन्ड लाइन हेर्नु होला, एउटा वैशाख 27 गतेको, अनि अर्को लगभग लगभग तपाईँको जुन भने है वैशाख 26-27को, अनि अर्को तपाईँको असाढको 13 गतेको, र अर्को तपाईँको हेर्नुभयो भने भदौको 25 गतेको। यो 25 गतेको आसपास अनि त्यो 13 गतेको आसपास र वैशाखको 27 गते 26-27 गतेको आसपास, यो तिनवटा क्यान्डलको आसपासलाई हेर्नुहोस्। त्यहाँ एउटा धर्को तान्नुहोस्, त्यो धर्कोकै आसपासमा गएर आज करेक्सन आएको छ। किन त्यहाँ के भएको छ भन्ने कुरा त त्यो हाम्रो प्राइस सेक्सन ट्रेडरहरूले यो कुरा राम्रोसँग भनिदिनुहुन्छ, त्यो जोन कस्तो हो भनेर। त्यस कारणले गर्दा अलिकति आज प्रफिट बुकिङ आयो होला होइन, अथवा कसैले हिसाब किताब मिलान गर्नुभयो होला, भोलिबाट आफ्नो रूप लिएला, नआत्तिनुहोस्। यसरी एक दिनै तपाईँको ल्याङ ल्याङ लुक गरेर तपाईँ हामी भयो भने त कसरी बुल खाइएला र, यसरी त झुल पनि खान पाइन्न हजुर है।
ल धन्यवाद। म विज्ञ बने यत्रो सरहरूको अगाडि, खासै म त्यति जान्दिनँ, जान्न चाहिँ तैपनि
अनि हिजो र अस्ति सर्किट लाएर 14-15% आउँदाखेरि चाहिँ किन बढेको होला भनेर आउनु भएन, आज कम बढेको भएर आउनुभयो।
पढिदिनुहोस् न। उहाँले अलि जेनेरिक क्वेसन गर्नुभयो कि भने जस्तो गरेर खास उत्तर दिएँ मैले, डाइरेक्ट म जान्ने मान्छे त होइन।
राजु सर, राजु सर, राजु सर, आज हाम्रो प्रधानमन्त्रीज्यूले इन्टरभ्यू दिनुभएको रहेछ, सेयर मार्केट बढेको आशा राख्छु भन्नुभएको रहेछ।
हजुर
त्यसैले त होइन आज?
हजुर, त्यस्तो त मैले जान्दिनँ हजुर है। त्यो सरकारले बजार
अनि अर्थ सरोकारमा इन्टरभ्यू दिनुभएको रहेछ, सेयर मार्केट बढ्ने म आशामा छु। आशामा।
सरकारले बजार बढोस् है भन्न खोजेको छ, बाँकी कुरा त्यति बुझ्नुहोस् न। सरकारले बजार बढोस् भन्न चाहेको छ, तपाईँले चाहनुभयो कि चाहनु भएन त्यो तपाईँको कुरा हो। सरकारले चाहिँ बजार बढोस् भन्न चाहेको छ, मैले बुझाएँ त्यति हो है। मलाई थाहा भएको
अनि नेपाली सर, अनि यत्रो तपाईँको यत्रो लामो करेक्सन चाहिँ के गर्न गरेको, कमाउनलाई गरेका हुन् यो?
त्यस्तो त मलाई थाहा हुन्न हजुर, किन गरेँ, कसो गरेँ, केलाई गरेँ भन्ने कुरो मलाई थाहा हुन्न हजुर है। त्यस्तो कुरो मलाई नसोधिदिनु होला ल।
त्यो धर्का बनाउनलाई गरे हो धर्काहरू।
त्यस्तो थाहा हुन्न हजुर मलाई, त्यस्तो म जान्दिनँ हजुर, ती जान्ने मान्छेलाई सोध्नुपर्छ हेर्नुहोस्।
ए तपाईँ जान्नै हाल्नुहुन्छ नि, तपाईँलाई धेरै कुरा थाहा छ र त हामीले सोध्छौँ त, थाहा नहुने मान्छेलाई कहाँ सोध्छौँ र।
राम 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 राम, म त्यस्तो होइन नि,
तपाईँलाई एन्सर आउने कुरो
मैले जानेको कुरा
तपाईँलाई थाहा हुन्छ क्या यत्रो लामो
सोध्छु है म
भनिदिइरहेको छु
करेक्सन किन भयो त?
नेपालीजी।
सुन्नु न, यत्रो लामो करेक्सन किन भयो, के कारणले भयो?
हजुर।
केही न केही त कारण लुकेको छ। तपाईँहरू जस्ता व्यक्तिलाई थाहा हुनु पनि पर्छ क्या, थाहा नभए त अनि त्यो बजारको त भएन, भ्यालु नै भएन।
तपाईँ आज आउनुभयो, तपाईँ हिजो अस्ति आउनुभएको भए, बिहान पनि आउनुभएको भए हामीले केही कुराहरू गरेका थियौँ होइन। बजार बढेर मातिएको होइन, हेर्नुहोस् है, मान्छेहरूले बुझ्दैन यस्तो। अब यो अलिकति बजार बढेपछि चाहिँ पैसा अलिकति आउनुपर्छ, त्यो उन्मुक्त चढ्छ कि मान्छेलाई। त्यो हामी हिजो अस्ति बजार सिद्धिँदा सिद्धियो भनेर तपाईँहरू भागाभाग गर्दा पनि हामी यहीँ थियौँ, 200-400जना बसेर समाचार पनि पढेकै हो हेर्नुहोस् है।
हो हो।
हामी कहिले पनि त्यो मात्तिने र आत्तिने हामी काम गर्दैनौँ। हिजो गर्थ्यौँ कुनै बेला, बुझिएको थिएन, सिकिएको थिएन, सिक्दै गयो, हन्ड्रेड ठक्कर खाँदै गइयो र अहिले यहाँसम्म सकभर क्रिस्टल बन्न पाए अझ राम्रो हुन्थ्यो भन्ने कोसिस गर्दै गरे हो हेर्नुहोस् है। हामीलाई त्यो सानसानो अङ्कले अब यति धेरै त्यो थेदर भइसक्यो कि त्यो सानसानो छालले त केही पनि गर्दैन हेर्नुहोस् होइन। 4 वर्षदेखि एउटा स्टक बोकेर बसिरहेको छ, त्यो मान्छेलाई जति पीडा के होला, न 2200मा बेच्न सक्यो, न 1800मा किन्न पैसा भयो, न अस्ति 3000 बेच्न सक्यो, न 2400मा अस्ति किन्ने पैसा भयो होइन। हुनसक्छ नि त मान्छेको पीडाहरू कतिजनाको, सबैजना तपाईँहरू जस्तो फास्ट हुँदैन। त्यस कारणले गर्दाखेरि साथी हो यसरी हामीलाई हामी माथिएका छैनौँ।
म पनि सर पीडित हो क्या, म पनि सर अघिल्लो बुल बजारको एकदम ठुलो पीडित हो कि, त्यही भएर चाहिँ मैले कुरा राखेको कि।
हजुर आचार्यजी, मैले तपाईँलाई सर्वत्रको बारेमा भनिदिएँ होइन। अब त्यो अलिकति प्रफिट बुकिङ आयो होला, अलिक बटममा किनेका साथीहरूले आत्तिएर बेच्नुभयो होला, हिसाब मिलाउनु भयो होला, फेरि आफ्नो रूप लिइहाल्छ त, किन पिर गरेको।
अनि नेपाली सर, तपाईँलाई आन्सर आउने कुरो सोध्नु पर्यो कि यो सेयर कारोबार चाहिँ कति गतेसम्म हुन्छ भनेर।
अब 5 दिन छ सर कारोबार, अर्को हप्ता 4 दिन अनि यो हप्ता 1 दिन।
होइन, अनि 5 दिन भने त फुलपाती त्यो घटस्थापनदेखि छुट्टी नै हो।
घटस्थापना छुट्टी मैले बुझेँ हजुर।
घटस्थापनाको दिन छुट्टी अनि 4 दिन खुल्छ सर।
पोहोर त फुलपातीको अघिल्लो दिनसम्म लागेको थियो त, होइन र?
घटस्थापनापछि 4 दिन खुल्छ हो।
मलाई त टिकाको दिन नै खोज्छ जस्तो लाग्छ बुल बजार।
हो, त्यही त, घटस्थापनपछि 4 दिन खुल्छ त।
हजुर हजुर, हामीसँग 5 दिन वर्किङ डे छ दसैँ अगाडि है, त्यसरी बुझौँ न ल।
ए, तपाईँले वर्किङ डे भन्नुभएको छुट्टी सुट्टी मिलाएर।
एउटा एउटा भोलि एउटा।
होइन, वर्किङ डे भनेको छुट्टीलाई हिसाब गरिदिएर हजुर, वर्किङ डे भनेको चाहिँ काम गर्ने दिन भनेर बुझ्छौँ हामीले चाहिँ है। यो गाह्रो छ हेर्नुहोस्, वर्किङ डे काम गर्ने दिन है working day भनेको चाहिँ।
सही कुरो, सही कुरो। ल ल ल, thank you, thank you, thank you. अब हामी अलिक बुझ्दैनौँ कि हत्तपत्त, अनि सोधे नि।
नेपाली सर नमस्कार।
होइन, केही छैन। नमस्ते हजुर, नमस्ते।
सर, यो सेयर हबमा एउटा न्युज सुने होइन, यो अध्यक्ष पदको लागि चाहिँ 5 अर्बको माग भन्ने खालको कुरा आएको रहेछ। यसको विषयमा कुरा गरौँ न सर, कसैलाई जानकारी छ भने।
त्यो कुन न्युजमा आयो? सेयर हबमा आयो? एकचोटि सरले सेयर हबको नम्बर चाहियो हजुरलाई?
त्यो मलाई थाहा छ, मलाई थाहा छ।
सेयर हबको न्युज सेयर हबलाई हजुरले फोन गर्नु होला, अनि त्यो नम्बर चाहियो भने म तपाईँलाई उपलब्ध गराउँला, कता कता हुन्छ खोजेर होइन। अनि त्यसपछि तिमीहरूले यो लेखाएर छौ के रहेछ, कसलाई कसले दिनुपर्ने पैसा भनेर सोधिदिनुहोस्, उहाँहरूले भनिदिनुहुन्छ है।
सर
यो अलि
नम्बर चाहियो
अनि यस्तो गलत न्युज लेख्नेलाई चाहिँ कारवाही हुँदैन?
सही।
हो, उतै गएर भन्ने हजुर। अब मलाई नि के थाहा हुन्छ, म त पढ्ने मान्छे हो, राम्रो देखेँ पढौँला, अब म्यानिपुलेट हो भन्ने लाग्यो भने त्यसैले भनौँला। अब कसरी थाहा हुन्छ त्यो 5 करोड कसले मागेको हो के हो?
होइन, मैले भनेको चाहिँ अस्ति तपाईँको त्यो दुईजनालाई चाहिँ 3 महिना जेल चलान गरे, यस्ता गलत गलत न्युज लेख्नेलाई पनि जेल चलान हान्नु पर्यो के भएन, मान्छेको दिमागमा कन्फ्युज गराउनु भएन नि।
ल हजुर अगाडि बढ्नुहोस् हजुर, हामी समर्थन गर्छौँ तपाईँलाई। ल अगाडि बढिदिनु।
हामी त विदेशमा छौँ सर, कता अगाडि बढ्नु आन्दोलन गर्नु भन्ने पनि देशमा छैनौँ, हामीलाई लखेटेका हुन्।
हो, त्यो विदेशमा हुनुहुन्छ भने हजुरहरू काम गर्नुहोस्, लगानी गर्नुहोस्, कमाउनुहोस्, दुनियाँको पछाडि नलाग्नुहोस् है। दुनियाँको पछाडि लागेर पैसा कमाइन्न हजुर।
अब।
राखिरहेको छु।
ठिक छ। ल सरहरू माथि आउने कुरा राख्ने मनभएको सरहरूले हात उठाउनु, माथि आउनु, कुरा राखौँ, कुरा गरौँ। कस्तो अनुभव लागिरहेछ? कहिले योभन्दा अगाडि कहिले देख्नु भएको थियो यो सबै पाँच पन्ध्रै फाइनेन्सले सर्किट हानेको? कसैको पहिलोचोटि देख्नुभयो कि कसैले दोस्रोचोटि देख्नुभयो कि?
हेलो किरण सर, नमस्कार।
नमस्ते म्याम, नमस्ते।
हो त नि, म त फर्स्टमै हो यहाँ, हिजो चाहिँ जोइन भएको बल्ल। हजुरको कुराले चाहिँ केही न केही होला जस्तो भयो।
हजुर।
मैले चाहिँ 3 वर्ष जति भयो वेटिङ गरेको। पहिला चाहिँ अरू अरूकै लैलैमै लाएर सेयर मार्केटमा लागिहाल्यो, 3200मा फसियो सर।
हजुर हजुर।
अनि अहिले चाहिँ हल्का फाइनेन्स बढ्दाखेरि किनेको थिएँ, 2200तिर किनेको थिएँ अग्रवाल सरको यता लाइभहरू हेरेर।
हजुर।
अनि त्यसपछि चाहिँ हल्का प्रोफिट भएको थियो, ठिकैमा आएको थियो, फेरि झऱ्यो। अनि फेरि यो खासै हामीलाई चाहिँ नयाँ नयाँ मान्छेहरूलाई चाहिँ हुँदो रहेन। गरेर गर्नु। अहिले धेरै कुरालाई।
यसमा नियमित फलो गर्नु, क्लब हाउसमा पनि रेगुलर आउने गर्नु। दिपेन दाईको एकदमै महत्त्वपूर्ण कुराहरूलाई एकदमै नजिकबाट निहालेर सबै कुरा सुन्यो भने लस बेहोर्नु पर्दैन होइन। कहिलेकाहीँ आउँदाखेरि अब किन्न भनेको बेलामा अलि माथि पनि पर्न सक्छ। सुरुदेखि फलो गऱ्यो भने अनि तल्लो लेभलमा पनि किन्न पाइन्छ। अनि कहिलेकाहीँ तल्लो लेभलमा किन्दै जाँदा माथि जाँदा पनि फेरि माथि गएर तल आउँदा पनि हाम्रो डब्लुसिसी तलै हुन्छ, त्यसले हामीलाई लस हुँदैन। अब 4-5 दिन अगाडि जसले किन्नुभएको थियो, अब आजै एक दिनमै सर्किट हान्दाखेरि हामी किनेकै लेभलमा पुगिसकेका छौँ होइन। जसले माथि मात्रै कहिलेकाहीँ सुन्दा माथि मात्रै परिन्छ कि रेगुलर सुन्यो भने तलैदेखि किन्न पाइन्छ, त्यो कहिले पनि लसमा जाँदैन। भने रेगुलर हामी कहिलेकाहीँमा विश्वास गर्दैनौँ। अनि कहिलेदेखि जस्तो दिपेन्द्र दाईले एनएफएस छ नौ चारदेखि नौ एकदमै लो रेटमा नै पाइँदैन भन्दाखेरि अनि टोपी लाउन भनेर कतिले कुराहरू गरे होइन। तल्लो रेटमा किन्न भन्नुभएको थियो नि त, त्यो बेला कतिले फलो गरेको हुँदैन, त्यो दिन सुनेको हुँदैन। तर कहिलेकाहीँ आउने भन्दा पनि रेगुलर आउने, रेगुलर सुन्ने गऱ्यो भने राम्रोसँग पैसा बनाउन सकिन्छ।
होइन होइन सर, मैले त अग्रवाल सर भने नि, म इन्ट्री गरेकै नै 2200बाट नै हो। अहिले त म फाइनेन्समा त माइनसमा छैन, तर अरू ब्याङ्किङ स्टकहरूबाट चाहिँ अलि धेरै नै अगाडि नै 3200मै गएर किनिएछ कि सर, त्यही भएर हो। नत्र भने त फाइनेन्समा त म प्लस नै छु अझै पनि। त्यही पनि होप छ अझै बढ्छ, फेरि पहिलाकै ठाउँमा पुग्ला, त्योभन्दा पनि बेटर होला भन्ने। हजुर कुरा पनि धेरै पोजिटिभ कुरा गर्नुहुँदो रहेछ। सबैजनाले पोजिटिभली लिन पर्यो होइन। अब हामी सबैजनाले मार्केट अवश्य नै माथि जान्छ नि त। अघि यस रिमाल सरले पनि राम्रो कुरा गर्नुभयो, उहाँ सुजिता म्याडमलाई पनि राम्रो सजेस्ट गर्नुभयो। हजुरले यसरी गर्नुपर्छ, तपाईँलाई यति प्रोफिट भयो भने आधी बेचेर यस्तो तल गएर फेरि किन्न पाउनुहुन्थ्यो भनेर उहाँले राम्रो कुरा गर्नुभयो। मलाई चाहिँ एकदमै के धेरै कुराहरू सिकिँदो रहेछ भन्ने उहाँको कुराले पनि एकदमै मलाई प्लस पोइन्ट भयो सर। अब हजुरहरू सबै अब यहाँ धेरै विज्ञ सरहरू हुनुहुन्छ नि त, केही कुरा मैले नि सिक्न पाउँछु भन्ने अब चाहिँ केही होला जस्तो लागेको छ मलाई पनि। सेयर मार्केटबाट धेरै कुराहरू जानिँदो रहेछ यो क्लब हाउसबाट।
हो नि दिपा म्याम, पक्कै पनि यो आत्तिनु पनि हुँदैन। अब झरे मार्केट करेक्सन आउँदा आत्तिहाल्नु पनि हुँदैन कि फर्किहाल्छ। हामी धेरै आत्तिएका थियौँ नि, लगातार मार्केट 10-15 दिन एक महिना यति तल आयो होइन, त्यसपछि एकै दिनमै धेरै सर्किट हान्दा हाम्रो पोर्टफोलियो आज हेऱ्यो भने जसको फाइनेन्स थियो, जसले तल आउँदा पनि एभरेजिङ गर्नुभएको थियो, रिकभर लगभग लगभग भइसकेको छ लगभग धेरैजना साथीहरूको। अब एक दिन फेरि गयो भने त हामी प्रफिटमा गइसक्छौँ, टुप्पोमै परेको साथीहरू पनि प्रफिटमा गइहाल्छौँ। त्यस कारण आत्तिनु पर्दैन, फलो गरौँ, नियमित अध्ययन पनि गरौँ, फलो पनि गरौँ। कहिलेकाहीँ मात्रै सुन्दाखेरि चाहिँ त्यो हामीले सोचे जस्तो नहुन सक्छ, रेगुलर सुनौँ। साथीहरू, आज चाहिँ हामीले 200 सेयर गर्ने भन्ने कुरा थियो नि, आज सबै फाइनेन्स सर्किट हानेको 200 सेयर गरौँ न, 115 भयो। ल सबले एक एक थपौँ, ल जसले गरेका थियौँ पहिला एक एक थपिदिउँ, सबैले एक एक थपौँ, 200 पुर्याउँ आज। ल सरहरू, अरू कुराहरू राख्दै जानुहोला। गोपाल सर पनि आउनुभएको छ, गोपाल सर आफ्नो कुराहरू राख्दै जानुहोला।
होइन सर, खासै केही पनि छैन। अब सबैको कुरा सुनौँ पहिला होइन।
ल 138, 138 भएको छ, आज 200 पुर्याउँ भन्ने एउटा अभियान चलाएको हाम्रो 100 हो सधैँ, आज चाहिँ 200 गरौँ न साथीहरू। अलिकति झन्झट नमानौँ है एक सेयरलाई, हाम्रै रुम हो, तपाईँ हामी सबैको रुम हो नि त। धेरैजना साथीहरूले सुन्नुहुन्छ, धेरैजना साथीहरू आउनुहुन्छ, दिपेन्द्र दाई पनि खुसी हुनुहुन्छ नि त। आज एउटा गिफ्ट दिउँ न त 200 सेयरको, के फरक पर्छ र
ल अब जम्मा 50वटा त बाँकी छ।
साथीहरू। 150 भएको छ, आज 200 सेयर गरौँ न।
44।
मार्केट बढ्दा मेरो फलोवर्सहरू खुसी हुँदो रहेछ भने दिपेन दाईलाई एउटा गिफ्ट देऊ न आज 200को साथीहरू। पैसा लाग्दैन, पैसा लाग्दैन सेयर बढाउँदा। ल सुमितजीले 4 सेयर भएछ, ल सुमितजी एक सेयर अरू थप्नु है त। श्रीराम सरले पनि एक सेयर थप्नु, फुलबारी सरले एक सेयर थप्नु, नरेश सरले, भुवन सरले, हेमराज सरले माथि आउनुभएको छ, पर्म सरले, सुमन्द्र सरले, मुकेश सरले, बिक सरले, सुपर सरले एक एक थप्नु है त। Gopal sir, Jeevan sir, finance sir, Prakash sir, ल Gopal sir, Anil sir, Kamal sir एक एक, Om sir, Vishnu sir, Arun sir, Sudip sir, Rabi sir एक एक थप्नु है ल।
आज चाहिँ हाम्रो निमा ma'am पनि आउनुभएको छ है, माथि आउनुहोस् है।
185, ल अब त पुग्यो, ल अब चाहिँ पुगिहाल्यो है 200। ल ल Purna sir, okay sir, Vijay sir, NFS sir, Vinod sir, Kalpan sir पनि है, Kalpan sir, ion sir, Sumit sir पनि, ल मैले पनि 189। ल अब चाहिँ एक सेकेन्डमा 93, ल एक एक सर, ल 95, राज सर, ल तल Raj sir, Viraj sir, Shivam sir, Bum sir, ए निमा म्याम, ओहो ल ल ल निमा म्यामले आज सेयर बढाउनु पर्यो। कविता म्याम, ल कविता म्याम पनि हुनुहुन्छ है, कविता म्याम ल माथि आउनु।
ल धन्यवाद सबैजनालाई, किरण सरलाई
ल thank you, Thank you है सबैलाई, Thank you.
300 नै पुग्छ जस्तो छ आज। 300, 300।
ल हो यो हो नि फाइनेन्स प्रेमी भनेको। 204, ल नन स्टप बढेको बढी छ, सेयर बढेको बढी छ।
अट्याक सेयर गर्नुहोस्, सेयर गर्दा पनि अट्याक
300 प्रेम, 300, 300।
500 पुऱ्याउनु किरण सर, 500 हाफ सर्किट लगाइदिउँ न आज हामीले।
गरेर सेयर गर्नुहोस् न।
ल बाजा बजाउनु, आज बाजा बजाउनु, ल सब फाइनेन्समा सर्किट हानेको छ, बाजा बजाउनु।
सरहरू बाजा।
ल भयो अब बाजाको चाहिँ। ल अरू साथीहरू के छ कुराहरू राख्नु साथीहरू।
ल ल निमा म्याम माथि आउनुहोस् है, निमा म्याम माथि आउनुहोस्।
निमाजीको पिएफएलले आज बल्ल सर्किट हानेको छ भन्नुभएको छ। सबैजनाले सम्झिराख्नु भएको रहेछ है निमाजी, ल माथि आउनुहोस्।
कमल सर हात उठाउनु भएको छ, ल माथि आउनु, आफ्ना अनुभवहरू राख्नु।
ल अनि यो टपिकको बारेमा नि कुरा गरौँ सर। आज यो सबै फाइनेन्सले सर्किट हानेको आज पहिलो दिन नै हो कि होइन भन्ने कुरामा चाहिँ छोटो बहस गर्न मन लाग्यो मलाई पनि। यो मैले चाहिँ देखाएको छैन है, यो फर्स्ट टाइम नै देखेको हो सबै फाइनेन्सले चाहिँ सर्किट हानेको होइन। केही कसैलाई यो बारेमा केही थाहा छ होइन, केही पुरानो मान्छेहरू पनि हुनुहुन्छ भने यो विषयमा थोरै राख्नु होला है आफ्नो एक्सपिरियन्स, केही जानेको बुझेको हुनुहुन्छ भने।
मेरो पनि अनुभवमा यो आज पहिलोचोटि हो, तर किङ हाउसमा चाहिँ एकजना साथीले कोभिड बुलको टाइममा हानेको थियो भन्नुभयो, तर मलाई याद चाहिँ छैन ठ्याक्क।
होइन, छैन छैन।
मलाई चाहिँ याद छैन, मेरो पनि पहिलो अनुभव हो है।
एकै दिनमा यसरी हानेको छैन कि कहिले पनि हानेको छैन।
कोभिड बुलमा त्यही त मलाई पनि त्यति याद भएन है, मैले नि क्लोजली नै मार्केटलाई वाच गरिरहेको हुन्थेँ।
स्टेप वाइज हान्यो, आज हान्यो, भोलि अर्कोले हान्यो, पर्सि अर्कोले हान्यो चाहिँ भएको छ, तर यसरी रेगुलर हानेको छैन कि।
अहिले दिपेन्द्र सरले सरलाई नै होला भोलि।
ब्याङ्किङले हानेको होइन अस्ति भन्नु, अस्ति ब्याङ्कले कति पर्सेन्ट हानेको थियो र ब्याङ्कले अस्ति के अरे सेक्टरै सर्किट हानेको होइन होला?
ब्याङ्कले सबै सर्किट हाने।
ब्याङ्कले।
वाच गर्छु। ए 9.89 हानेको रहेछ त। ब्याङ्किङले चाहिँ अस्ति हानेको रहेछ है एकचोटि।
फाइनेन्सले पनि हाल्यो।
पुरै चाहिँ हानेको थिएन सर, त्यसरी कुनैको नाइन।
होइन, फाइनेन्समा पुरै होइन, तर इन्डेक्सले चाहिँ हानेको थियो अस्ति एकचोटि 10% हाले।
हजुर।
दिपेन्द्र सर खोइ भन्नुभएको छ, आउनुहुन्छ है, आउनुहुन्छ साथीहरू, एकैछिन हामी कुरा गर्दै गरौँ, आइहाल्नुहुन्छ। ल रमा म्याम माथि आउनुहोस्।
ठिक छ, यस विषयमा अहिले दाइले पनि भन्नुहुन्छ, दाइलाई जति बढी त कसलाई थाहा होला र होइन फाइनेन्सको बारेमा।
खोइ त साथीहरू, आज मार्केट बढ्या छ त्यही पनि सबजना चुपचाप हुनुहुन्छ त। यत्रो धेरैजना हुनुहुन्छ माथि स्पिकर प्यानलमा नै 100 जनाभन्दा बढी हुनुहुन्छ लगभग।
किरण सर नमस्कार है।
नमस्ते सर, नमस्ते।
आज त एकदम मस्त चाहिँ दसैँ मनाउने मुडमा हुनुहुन्छ होला अब सबैजना साथीहरू।
हो नि सर, हो नि। यो मुड चाहिँ दसैँसम्म कायम होस् सबैजनाको। हाम्रो चाहना चाहिँ यो मुडमा चाहिँ कुठारापात नहोस्, कमसेकम यो दसैँको बेलामा उमङ्ग आओस्। एकदमै सधैँभरि यो सर्किट त दैनिक त नहोला, त्यो हुँदा पनि हुँदैन होइन, तर पनि हाम्रो फाइनेन्स सेक्टर लगायत सम्पूर्ण नेप्सेमै पोजिटिभ सेन्टिमेन्ट आओस्, कमसेकम हरियाली चाहिँ रहोस् होइन, थोरै अङ्कले पनि हरियो चाहिँ देख्न पाइयोस् यो दसैँको बेलामा। यो हाम्रो राष्ट्रिय चाडपर्व पनि हो, यसमा एउटा उमङ्ग स्वाभाविक रूपमा आएकै हुन्छ। अलिकति पैसा बनाउनु पर्ने, अलिकति पैसा निकाल्न पर्ने साथीहरूले पनि थोरै 150 किता बेच्न पर्दा पनि अलि राम्रै रेटमा बेच्न पाउनुहोस् होइन। त्यो भयो भने सबैलाई राम्रो नै हुन्छ। यो बेला बेच्ने त पक्कै पनि टाइम होइन, सके बाई गर्ने, नभयो भने होल्ड गर्ने नै समय हो। त थोरै किता 1-2% बेच्न पर्ने पनि हुनसक्छ। त्यस्तो बेलामा पनि सस्तोमा बेच्न कसैलाई नपरोस्। यस्तै पोजिटिभ सेन्टिमेन्ट हामी सबैमा भयो भने त एउटा अपरेटरहरूले पनि, विभिन्न खेलाडीहरू भनौँ, बिग मनीहरूले पनि मार्केट माथि लैजान सजिलो हुन्छ नि त। एकदमै नेगेटिभ सेन्टिमेन्ट भयो भने, सबै त्रासमा भयो भने सबैले बेच्छ। अब जब आज हेर्नु, हिजो अस्ति बेच्नेको एकदम ओहिरो थियो, माइनसमा तल हुँदा रातोमा बेच्ने एकदमै सेलिङ थियो, प्रेसर थियो भने आज बढ्दा 10% माथि पनि बेच्न मान्छेले चाहिरहेको थिएन कि। यो पोजिटिभ सेन्टिमेन्ट भन्ने यस्तो कुरा हो। तर कहिलेकाहीँ के हुन्छ भने यो धरका विज्ञहरूले हिजो 3000मा हुँदा पनि 4000 भने अलिअलि पनि बेच्न दिएनन्, अनि झरेर 2400 आउँदा पनि 1800 भनेर त्यहाँ पनि किन्न दिएनन् के। तपाईँ हामीलाई हेर्नु, यहाँ जहिले पनि छक्काइरहेका हुन्छन्, मलाई त्यस्तो लाग्छ।
किरण सर नमस्ते।
2400मा किन्न पनि दिएनन्, 1800 भनेर हल्ला गरिदिए। धेरै साथीहरू त्यहाँ छुट्नुभयो। हिजो घट्दा पनि धेरै पछुताउनु भएको थियो, मार्केट घट्यो भनेर तनावमा हुनुहुन्थ्यो। मलाई के लाग्यो, कति साथीहरूसित कुरा गरेको, आज बढ्यो नि कति फेरि पछुताउनु भएको छ।
किन किन्न पाइएन भनेर आज फेरि पछुताउनु भएको छ। यो मार्केटले झुक्क्याउँछ जहिले पनि, बढ्दा पनि तनाव, घट्दा पनि तनाव दिन्छ। धेरै साथीहरूको हेऱ्यो भने त्यो भएर हामी टुप्पोमा बेच्न पनि सकेका हुन्नौँ, फेदमा किन्न पनि सकेका हुन्नौँ। अनि स्टप लस भन्ने गराउँछ कि यो धर्काहरूले। खास गरी मलाई त यो धर्का विश्वासै लाग्दैन, म हेर्न पनि जान्दिनँ। यत्रो 15-20 वर्ष भयो सेयर मार्केटमा, तर मैले कहिले पनि त्यो फलो पनि गर्दिनँ, मैले त्यो सिक्न पनि खोजिनँ है। अब त्यो म अज्ञानी पनि हुन सक्छु यसो भन्दै गर्दाखेरि।
किरण सर नमस्ते।
नमस्ते सर, नमस्ते।
सर, सुशील सर किन आउन छोड्नु भएको हो हाम्रो क्लब हाउसमा?
सुशील सर अघि हाम्रो उता किङ हाउस खुलेको थियो एकछिन, आज सबै फाइनेन्सहरू पोजिटिभ सर्किट हानेको एकछिन खोलौँ भनेर एक घन्टा जति हामी बसेका थियौँ, त्यहाँ आउनुभएको थियो। सुशील सर चाहिँ नेपाल बाहिर दिल्लीतिर जानुभएको छ केही कार्यव्यस्तताले गर्दा, त्यही कारणले आउनु पाउनुभएको छैन। आउनुहुन्छ पक्कै पनि, अरू कुनै कारण होइन है।
ए, त्यही पनि त्यही त, निकै दिन भइसक्यो उहाँले नदेखेको क्लब हाउसमा।
उहाँ बाहिर जानु।
उहाँले पनि महत्त्वपूर्ण कुराहरू सेयर गर्नुहुन्थ्यो नि त, सुन्न रमाइलो हुन्थ्यो भनेर सोधेको हजुर।
होइन, एकदमै एकदमै महत्त्वपूर्ण ज्ञान पनि छ, उहाँ राम्रो ट्रेड पनि गर्नुहुन्छ, ठुलो लगानीकर्ता पनि हो होइन।
हजुर।
उहाँ विशेष कारणले को मान्छेहरू दिल्लीमा भएको हुनाले छोराहरू पनि दिल्लीतिर कता पढ्नुहुन्छ, त्यही कारणले बाहिर जानुभएको छ। 1 गते फर्किन्छु भन्नुभएको छ।
ए हस् सर।
अब मिल्यो भने उहाँबाट पनि जोडिनुहुन्छ। अघि एकछिन जोडिनु भएको थियो, कुरा भएको थियो।
अनि सर, अब हामीले भावी रणनीति कस्तो बनाउने सर अब चाहिँ?
भावी रणनीति त सर अब सेयर मार्केटमा भइसकेपछि हामी बाइसेलकै रणनीति हो होइन।
हजुर।
अब राम्रो लेभलको प्रफिट नभइकन सेल गर्ने कुरो भएन। कसरी पैसा बन्छ त्यो कुरा महत्त्वपूर्ण कुरा हो होइन। हामी पैसै बनाउन आएको हो, पैसा कमाउनै आएको हो। कुन सेक्टरमा कुन स्क्रिप्टमा लाग्दाखेरि अलिक बढी पैसा बनाउन सकिन्छ, खास गरी इन्भेस्टर भन्दा पनि ट्रेडरहरूको हकमा चाहिँ मैले त फाइनेन्सबाट जति पैसा कमाउन सकिन्छ अरू सेक्टरबाट पैसा कमाउन अलिक सकिन्न जस्तो मेरो लामो समयको अनुभवले पनि त्यो भन्छ। ट्रेड को हिसाबले चाहिँ मैले मेरो एकदमै रुचि पनि गरेको छु अरू सेक्टरबाट भन्दा होइन। अब घट्दाखेरि जसरी घटेको थियो बढ्दा कसरी बढ्छ भन्ने आजकै एउटा इक्जाम्पल पनि लिन सकिन्छ। अब सबै हरियाली मात्रै नभएर पुरैमा सर्किट हानेर राम्रो प्रफिट दिइसकेको छ होइन। 15-20 दिन लागेर जसरी घटेको थियो, 15-20 दिनको लगभग थोरै थोरै गरेर घटेको थियो, एकै दिन कभर पनि गरेको छ कतिपयले। मलाई चाहिँ त्यस्तो लाग्छ। अब आफआफ्नो कुरा हुन्छ सर त्यसमा चाहिँ। अब बाइसेल डिसिजन चाहिँ तपाईँले आफैले गर्नुपर्ने हुन्छ। अब पैसाको अवस्था सब हुन्छ, जसले आफ्नो पैसा हाल्नुहुन्छ उहाँहरूलाई त टेन्सन लिनै परेन होइन। एकदमै टपमा पुगेपछि राम्रो प्रफिट भएपछि कमसेकम पनि 100% नभए पनि 70-80% प्रफिट भएपछि सेल गर्न सकिन्छ। जसले ब्रोकरमा क्रेडिट लिनुहुन्छ बढ्छ कि भनेर उहाँहरूले चाहिँ प्लसमा पनि बेच्नुपर्ने हुन्छ, लसमा पनि बेच्नुपर्ने हुन्छ होइन। त्यो सर्ट सेल गर्नुपर्ने हुन्छ। आफआफ्नो पोर्टफोलियो म्यानेजमेन्ट आफआफ्नो किसिमले गरेको हुन्छौँ र आर्थिक अवस्था मेरो फरक किसिमको हुन्छ, हजुरको फरक किसिमको हुन्छ। आफ्नो त्यो अवस्था हेरेर नै डिसिसन गर्नुपर्ने हुन्छ सर। साथीहरूले आफ्नो अनुभव पनि राख्नुहोला। मेरो कुरा मात्रै भन्दा आजको बजारलाई कसरी हेर्नुभएको छ र आज सबै फाइनेन्सले सर्किट हान्दाखेरि कस्तो फिलिङ आइरहेको छ, आफ्नो फिलिङ्स पनि व्यक्त गर्नुहोला है।
किरण सर नमस्कार।
नमस्ते परम सर।
सर यो जुन सरहरू कुरा गर्नुभयो नि विगतमा यो 15वटा फिनान्समा चाहिँ सर्किट हानेको थिएन। मलाई के लाग्छ भने अहिले हाम्रो फाइनान्स आर्मीले गर्दाखेरि पहिला त्यस्तो ग्रुप त थिएन होला।
पक्कै पनि सर, पक्कै पनि।
आजकोमा जुन हाम्रो छ नि फाइनान्स आर्मीको त्यो सेलिङ नदिएर होइन सबै एकजुट भएर त्यो लाग्दाखेरि त्यो 15वटैमै सर्किट लागेको जस्तो लाग्छ मलाई। हजुरको के छ यसमा विचार?
हो नि सर, पक्कै पनि। जब पोजिटिभ सेन्टिमेन्ट भएको छ मार्केटमा, एकदमै पोजिटिभ भएको छ, सर्किट हानेको छ, भनेपछि अब यो मार्केट बढ्ने क्रममा छ भनेपछि सस्तोमा त कसले सेयर बेच्छ होइन? एउटा तपाईँले भने अनुसार दिपेन दाईले पनि एउटा कुरा राख्नुभएको थियो, कमसेकम ल बाई गर्न नसके पनि सेल नगरौँ त, मार्केट आफै दौड्छ, कहाँ पुग्छ भन्नुभएको थियो।
हजुर।
त्यसलाई हामीहरूले पनि सबैले एउटा पालना पनि गऱ्यौँ होइन। एकदमै इमर्जेन्सी जरुरी परेकोले, घर खर्चै चल्न गाह्रो भएकोले होइन, चाडपर्वमा घरभित्र सपिङको लागि गाह्रो भएकोले अलिअलि बेचे पनि धेरैले सेल गर्नु भएन, किनभने फाइनेन्स एकदमै तल लो बिन्दुमा आएको थियो। भोलि राम्रोसँग माथि नै जान्छ भन्ने विश्वास थियो, त्यस कारण सेलिङ प्रेसर आएन र पोजिटिभ, एकदमै पोजिटिभ सेन्टिमेन्ट देखिएको हुँदा फाइनेन्स आर्मी भनौँ या हामी फाइनेन्सको लगानीकर्ता भनौँ या हामी फाइनेन्स प्रेमी भनौँ, हामीहरूको सबैको प्रयासले नै यो सम्भव भएको हो होइन।
हजुर।
दिपेन दाईले त हामीलाई साथ दिएको हो, दिपेन दाईलाई हामीले पनि साथ दिएको हो, त्यही कारणले आज यो अवस्था देखि।
होइन, उहाँ त हाम्रो त आर्मीको सेनापति नै हुनुहुन्छ होइन। हामी पछाडिको लगानीकर्ता हो। उहाँको साथ बिना त हामी केही गर्न सक्दैनौँ। त्यही तापनि हामी चाहिँ पुरै यो हाम्रो आर्मीको समूह मिलेर यस्तो भएको होला जस्तो लाग्छ। म पनि सर यो एनएफएसमा र यो जिएफसिएलमा म पनि माथिको रिङ्कमा म पनि परेको छु।
हो सर,
तर तपाईँको कुरा सुनेर, दिपेन्द्र सरको कुरा सुनेर त यो घाटा भएर पनि हिम्मतले म चाहिँ राखेको छु सर।
पक्कै पनि सर, एकदमै।
खुसी लाग्छ कुरा सुनेर, पोजिटिभ लागेर सर।
यो आर्मीको सेनापति भन्दा पनि हाम्रो अब मार्गनिर्देशक भन्छु मैले है। यो सेनापति भन्दा अब सबै साथीहरूले भन्नुहुन्छ, म चाहिँ भन्दिनँ। हाम्रो मार्गनिर्देशक हो, हामीलाई गाइड गर्नुहुन्छ, हामीलाई धेरै कुराहरू सिकाउनुहुन्छ। यहाँ पैसा लिएर कति मानिसहरू छन् होइन, अब यति कुरा बुझ्नको लागि पैसा तिरेर, फी तिरेर, एक घन्टा एक घन्टाको एक दिनको हजार हजार, 5-5 हजार, 10-10 हजार तिरेर क्लास लिएका छन्। हामीले फ्रीमा ज्ञान पाएका छौँ होइन, एउटा मार्गनिर्देशन पाएका छौँ। सबै कुराहरू हामीले सोधेका हुन्छौँ, सबै कुराको जवाब पाएका हुन्छौँ। त्यसकारण मैले त एउटा मार्गनिर्देशक भन्छु होइन, एउटा कुशल खेलाडी भन्छु, एकदमै कुशल खेलाडी भन्छु, जसले कमसेकम हेर्नु न यो क्षेत्रमा दिपेन्द्र दाईभन्दा धेरै लगानी गर्ने अरू पनि हुनुहुन्छ होला होइन, तर यसरी हामी प्रत्यक्ष कुराकानी गर्ने, एउटा संसर्गमा सँगै बस्ने, भेट्ने, कुरा गर्ने, कुराहरू राख्ने, जवाफ पाउने, यो त हामीले पाएका छैनौँ नि त होइन।
एकदम सर, ठिकै भन्नुभयो सर।
यो किसिमको कुरा पाउने एउटा अवसर पाएका छौँ क्लब हाउसमा आएर। यो हाम्रो एउटा अहोभाग्य हो नि। धेरैलाई कतिले गुमाएका छौँ, कतिले कमाएका छौँ, तर सिकेका छौँ नि। यो सेक्टरमा सिक्न पाएका छौँ, अलिअलि गुमाएर पनि हामीले सिकेका छौँ होइन। धेरै सिकाइबाट नै कमाउने हो। र अर्को मलाई के अचम्म लाग्छ भने बढ्दा मात्रै हामी हाई हाई गर्छौँ, तारिफ गर्छौँ, प्रशंसा गर्छौँ, अलिकति घट्यो भने हामी एकदम गाली दिन्छौँ कि यो बानी चाहिँ हामीले चेन्ज गर्नुपर्छ। कहिले पनि हामी ल सपोर्ट नगरौँ, प्रशंसा नगरौँ, तारिफ नगरौँ, ओके, तर गाली चाहिँ नगरौँ कि कसैलाई कहिले पनि। मन लाग्दैन भने रिमुभ गरौँ, रुममा लिभ हौँ, यो रुममै नछिरौँ, कुरै नसुनौँ होइन। अब त्यो चाहिँ कसैले कसैलाई पनि, दिपेन्द्र दाईलाई मात्रै भनेको होइन, कसैलाई पनि गाली नगरौँ कि। बाइसेल डिसिजन आफ्नो हो। कमसेकम हामीले एनालाइसिस गरेर विचार गरेर मलाई किन्न ठिक छ कि छैन, मलाई बेच्न ठिक छ कि छैन, यो अलि माथि जान्छ कि जान्न भनेर बाइसेल डिसिजन आफै गरौँ। यो गाली गरेर हामीले त्यो मानसिकतामा बस्यौँ भने हामी प्यानिक हुन्छौँ, प्यानिक भयो भने हामी पैसा बनाउन्नौँ। हामीले राइट टाइम राइट डिसिजन गर्न सक्दैनौँ। जहिले पनि राइट टाइम राइट डिसिजन गर्नुपर्छ। त्यसको लागि हामी एकदम कुल, शान्त र पोजिटिभ, मलाई त त्यो एकदमै पोजिटिभ हुनुपर्छ भन्छु। पोजिटिभ माइन्डसेट भयो भने हामीले पैसा बनाउन सक्छौँ। नेगेटिभ माइन्डसेट भयो भने यो गालीको, तनावको त्यस्तो त्यस्तो अवस्थामा हामीले पैसा बनाउन सक्दैनौँ सरहरू, म्यामहरू। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो आफ्नो आफ्नो विचार हो है। मैले त यो किन्नुहोस् पनि कहिले भन्दिनँ, यो बेच्नुहोस् पनि कहिले भन्दिनँ।
एकदम सही हो सर।
त्यो डिसिजन चाहिँ आफै गर्ने हो। त कुरा सुनेर एनालाइसिस गर्ने हो। दिपेन दाईको कुराबाट आफ्नो मनमा किनौँ किनौँ लाग्यो भने किन्ने हो होइन, त्यो डिसिजन चाहिँ आफै गर्ने हो। म चाहिँ यसो भन्छु। ल सरहरू, म धेरै बोलेँ होला, आफ्नो कुराहरू राख्ने
किरण सरको कुरा सहमत छ, किनकि बढेको बेलामा त डिपेन्ड आएको।
यो हाम्रो न्यु।